दर्शकबिन, यहाँ हेर्नुहोस्, आज मेरो हातमा यो सानसानो रातो फल देखिरहनु भएको छ। यो अचम्मको पौधा लिएर आएको छौँ। आज हामी तपाईहरुलाई यसको औषधीय गुण विषयमा दर्शाउनु। यसलाई भनिन्छ जंगली स्ट्रबेरी अथवा फल्स स्ट्रबेरी पनि भनिन्छ। यसको वैज्ञानिक नाम हो पोटेन्सियल इन्डिका र यसमा अद्भुत औषधीय चमत्कारीय गुण लुकेको छ, जुन आज हामी तपाईहरुलाई भनिरहेको छौँ। यो ठुल्ठुलो स्ट्रबेरी जुन साधारण स्ट्रबेरी हुन्छ त्योभन्दा एकदमै सानसानो फलेको हुन्छ अनि रातो रातो हुन्छ। यो फललाई पनि हामीले खान सक्छौँ। एक प्रकारको गुलियो स्वाद आउँछ, स्ट्रबेरीकै स्वाद आउँछ, साथै यसले पहेँलो पहेँलो फुल्ने पनि गर्दछ। र यसको चाहिँ औषधीय गुण चाहिँ के छ भन्दाखेरि जसलाई पनि स्किनसँग सम्बन्धित कुनै किसिमको बिमारहरू छ, जस्तै स्किनमा अथवा हाम्रो छालामा कतिलाई फङगल इन्फेक्सनले एकदमै सताइरहेको हुन्छ, चिलाउने घाउले सताइरहेको हुन्छ, रिङ घाउले सताइरहेको हुन्छ है, र ठिक नहुने कतिवटा स्किनसँग सम्बन्धित छालासँग सम्बन्धित रोगहरू हुन्छ। त्यो तमाम रोगहरूमा तपाईहरुले यसको पातको लेप बनाएर यसमा एउटा घरेलु हर्दी मिसाएर तपाईहरुले लेप लाउनुहोस्। लगाएको एक हप्ताभित्रमा तपाईहरुको छालासँग सम्बन्धित यी तमाम रोगहरू एकदमै निको भएर जाने गर्दछ। यसको यति मात्रै गुण नभएर यसको पात र जरालाई काँडा बनाएर पिउनाले हाम्रो रगतलाई सफा पार्ने काम पनि यसले गर्दछ। र साथै यदि कसैको पनि शरीरमा घाउ छ अथवा जुन घाउ एकदमै ठिक हुँदैन, जाति हुँदैन, जति नै औषधि गर्दा पनि तपाईहरुले त्यसरी नै यसको पातको लेप लगाएर त्यस घाउमा तपाईहरुले सधैँ लाउनुहोस्, यो एकदमै निको भएर जाने गर्दछ। अनि हाम्रो शरीरको कुनै पनि भाग अथवा हात खुट्टाहरू अथवा शरीरको कुनै पनि भाग काहीँनिर ठोकिँदाखेरि, लड्दाखेरि एक प्रकारको निलडाम बसेको हुन्छ, भित्री पीडा दग्दी बसेको हुन्छ, हात खुट्टा अथवा कुनै पनि ठाउँ सुन्निएको हुन्छ, त्यो समयमा पनि तपाईहरुले यसको पातको रसको पातकोलाई एउटा लेप बनाएर एउटा लुगाले बाँध्नुहोस्।
अनि हाम्रो शरीरको कुनै पनि भाग अथवा हात खुट्टाहरू अथवा शरीरको कुनै पनि भाग काहीँनिर ठोक्किँदाखेरि, लड्दाखेरि एक प्रकारको निलडाम बसेको हुन्छ, भित्री पीडा दग्दी बसेको हुन्छ, हात खुट्टा अथवा कुनै पनि ठाउँ सुन्निएको हुन्छ।
तपाईहरुले लगाएको एक हप्ताभित्रमा एकदमै निको भएर जाने गर्दछ। र साथै यसले जसलाई भयङ्कर ज्वरो आइरहेको छ अथवा ठिक हुँदैन, भयङ्कर ज्वरो दबाई खाँदा पनि ज्वरो ठिक हुँदैन, त्यो समयमा पनि तपाईहरुले यसको पातको रस ती बिमारीलाई दिनुहोस्, ज्वरो एकदमै कम भएर जाने गर्दछ।
त्यो समयमा पनि तपाईहरुले यसको पातको रसको पातकोलाई एउटा लेप बनाएर एउटा लुगाले बाँध्नुहोस्। तपाईहरुले लगाएको एक हप्ताभित्रमा एकदमै निको भएर जाने गर्दछ।
र दर्शकवृन्द, तपाईहरुलाई आज हामीले यो जंगली स्ट्रबेरीको विषयमा पनि जानकारी दियौँ।
र साथै यसले जसलाई भयङ्कर ज्वरो आइरहेको छ अथवा ठिक हुँदैन, भयङ्कर ज्वरो दबाई खाँदा पनि ज्वरो ठिक हुँदैन, त्यो समयमा पनि तपाईहरुले यसको पातको रस ती बिमारीलाई दिनुहोस्, ज्वरो एकदमै कम भएर जाने गर्दछ।
तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? अनि अब हामीले यस्ता आयुर्वेदमा लेखिएको औषधीय गुणले परिपूर्ण भएको झारहरूलाई अब हामीले नफ्यालौँ, गोडेर काटेर नफ्यालौँ।
र दर्शकवृन्द, तपाईहरुलाई आज हामीले यो जङ्गली स्ट्रबेरीको विषयमा पनि जानकारी दियौँ।
अब यसलाई पनि तपाईहरुले आफ्नो फुलबारीमा साधारण स्ट्रबेरी रोपे जस्तै त्यस्तै गरेर तपाईहरुले पनि यो जंगली स्ट्रबेरीलाई पनि खण्डाएको घर आँगनमा रोप्नुहोस्, गमलामा रोप्नुहोस् अनि यसको औषधीय गुणहरूलाई चिन्नुहोस् अनि यसलाई प्रयोगमा ल्याउनुहोस्।
तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? अनि अब हामीले यस्ता आयुर्वेदमा लेखिएको औषधीय गुणले परिपूर्ण भएको झारहरूलाई अब हामीले नफेलौँ, गोडेर काटेर नफेलौँ। अब यसलाई पनि तपाईहरुले आफ्नो फुलबारीमा साधारण स्ट्रबेरी रोपे जस्तै त्यस्तै गरेर तपाईहरुले पनि यो जङ्गली स्ट्रबेरीलाई पनि अब आफ्नो घर आँगनमा रोप्नुहोस्, गमलामा रोप्नुहोस् अनि यसको औषधीय गुणहरूलाई चिन्नुहोस् अनि यसलाई प्रयोगमा ल्याउनुहोस्।
किनभने हाम्रो पिता पुर्खाहरूले यस्तै औषधिहरूको प्रयोग गरेर नै उनीहरू स्वस्थ रहन्थे अनि बिमारीहरूलाई ठिक पार्ने गर्दथ्यो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। धन्यवाद।